ओम शान्ति। आज 1 तारिकको बाणी छ 01-07-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ, त्यसैले तिमीलाई चित्रहरूको पनि आवश्यक छैन। तिमीले बाबालाई याद गर र अरूलाई याद दिलाऊ। प्रश्न, अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन ज्ञान रहनेछ? उत्तर, त्यस समयमा बुद्धिमा यही रहनेछ, अहिले हामी घर फर्किन्छौँ, फेरि त्यहाँबाट चक्रमा आउनेछौँ, बिस्तारै बिस्तारै सिँढीबाट ओर्लिनेछौँ, फेरि बाबा आउनुहुनेछ चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ। यसमा चित्रहरूको आवश्यकता छैन। ओम शान्ति। प्यारा बच्चाहरू, आत्म अभिमानी भएर बसेका छौ। 84को चक्र बुद्धिमा छ, अर्थात् आफ्नो भेराइटी जन्मको ज्ञान छ। विराट रूपको पनि चित्र छ, यसको पनि ज्ञान बच्चाहरूमा छ। कसरी हामीले 84 जन्म लिन्छौँ। मूल वतनबाट पहिला सुरुमा देवी देवता धर्ममा आउँछौँ, यो ज्ञान बुद्धिमा छ। यसमा चित्रको कुनै आवश्यकता छैन, हामीले कुनै चित्र आदि याद गर्नु छैन। अन्त्यमा केवल यो याद रहनेछ, हामी आत्मा हौँ, मूल वतनवासी हौँ, यहाँ हाम्रो पाठ छ, यो भुल्नु हुँदैन। यो मनुष्य सृष्टिको चक्रकै कुरा हो र सिम्पल छ। यसमा चित्रहरूको बिल्कुल आवश्यकता छैन, किनकि यी चित्र आदि सबै भक्ति मार्गका चिज हुन्। ज्ञान मार्गमा त पढाइ हुन्छ, पढाइमा चित्रहरूको आवश्यकता हुँदैन। यी चित्रहरूलाई केवल सुधार गरिएको छ। जस्तै उनीहरूले भन्छन् गीताका भगवान श्रीकृष्ण हुन्, हामीले भन्छौँ गीताका भगवान शिव हुनुहुन्छ। यो पनि बुद्धिले बुझ्नुपर्ने कुरा हो। बुद्धिमा यो ज्ञान हुन्छ। हामीले 84को चक्कर लगाएका छौँ। अब हामी पवित्र बन्नु छ, पवित्र बनेर फेरि नयाँ सिराबाट चक्कर लगाउनेछौँ। यो सार हो जुन बुद्धिमा राख्नु छ। जसरी बाबाको बुद्धिमा विश्वको इतिहास, भूगोल वा 84को चक्रको ज्ञान छ भने चक्र कसरी घुम्छ भन्ने कुरा छ, त्यसै गरी तिम्रो बुद्धिमा पनि छ। पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी, वैश्य, अहिले शूद्र छौँ। चित्रहरूको आवश्यकता छैन, केवल मानिसहरूलाई सम्झाउनको लागि यी चित्र बनाएका हुन्। ज्ञान मार्गमा त केवल बाबा भन्नुहुन्छ, बच्चे मनमना भव। जस्तै यो चतुर्भुजको चित्र छ, रावणको चित्र छ, यी सबै सम्झाउनको लागि देखाउनुपर्छ। तिम्रो बुद्धिमा त यथार्थ ज्ञान छ, तिमीले चित्र बिना पनि सम्झाउन सक्छौ। तिम्रो बुद्धिमा 84को चक्र छ, चित्रहरूद्वारा केवल सहज बनाएर सम्झाइन्छ। यिनीहरूको आवश्यकता छैन, बुद्धिमा छ। पहिला हामी सूर्यवंशी घरानाका थियौँ, फेरि चन्द्रवंशी घरानाका बन्यौँ। या त्यहाँ धेरै सुख हुन्छ, जसलाई स्वर्ग भनिन्छ। यो कुरा चित्रहरूमा सम्झाइन्छ। अन्त्यमा बुद्धिमा यो ज्ञान रहनेछ, अहिले हामी जान्छौँ, फेरि अर्को चक्कर लगाउनेछौँ। सिँढीमा सम्झाइन्छ, जसबाट मानिसहरूलाई सहज हुन्छ। तिम्रो बुद्धिमा यो सारा ज्ञान पनि छ, कसरी हामी सिँढी ओर्लन्छौँ। फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई यी चित्रहरूको सार सम्झाउँछु। जस्तै गोला छ भने त्यसमा सम्झाउन सकिन्छ, यो 5000 वर्षको चक्र हो। यदि लाखौँ वर्ष हुन्थ्यो भने सङ्ख्या कति बढ्थ्यो देखाउँछन्। क्रिस्चियन 2000 वर्ष भयो, यसमा कति मानिस हुन्छन्, 5000 वर्षमा कति मानिस हुन्छन्, यो सारा हिसाब बताउन सक्छौ। सतयुगमा पवित्र भएकै कारण थोरै मानिस हुन्छन्। अहिले कति धेरै लाखौँ वर्ष कति धेरै मानिस छन्। लाखौँ वर्षको आयु हुन्थ्यो भने सङ्ख्या पनि अनगिन्ती हुन्थ्यो। क्रिस्चियनको तुलनामा जनसङ्ख्याको हिसाब त निकाल्छन् नि। हिन्दूहरूको जनसङ्ख्या कम देखाउँछन्, क्रिस्चियन धेरै बनेका छन्। जो राम्रा समझदार बच्चाहरू छन् उनीहरूले चित्र बिना पनि सम्झाउन सक्छन्। विचार गर, यस समयमा कति धेरै मानिसहरू छन्, नयाँ दुनियाँमा कति थोरै मानिस हुनेछन्। अहिले त पुरानो दुनियाँ हो जसमा यति धेरै मानिस छन्। फेरि नयाँ दुनियाँमा कसरी स्थापना हुन्छ, कसले स्थापना गर्नुहुन्छ, यो कुरा बाबा नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। तिमी बच्चाहरूले केवल यो 84को चक्र मात्रै बुद्धिमा राख्नु छ। अहिले हामी नर्कबाट स्वर्गमा जान्छौँ, त्यसमा कति भित्र खुसी हुनुपर्छ। सतयुगमा दुःखको कुनै कुरा नै हुँदैन। यस्तो कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि पुरुषार्थ गर्नु परोस्। यहाँ पुरुषार्थ गर्नुपर्छ, यो मेसिन चाहियो, यो चाहियो, त्यो चाहियो। त्यहाँ त सुख नै सुखको उपलब्धि हुन्छन्।
जस्तै कुनै महाराजा छन् भने उनीहरूसँग सबै सुख उपलब्ध हुन्छन्, गरिबसँग त सुख उपलब्ध हुँदैन। तर यो त कलियुग हो, त्यसैले बिमारी आदि सबै हुन्छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ नयाँ दुनियाँको लागि। स्वर्ग र नर्क यसै मनुष्य सृष्टि लोकमा हुन्छ। यो सूक्ष्म वतनको जुन रमाइलो छ त्यो पनि टाइम पास गर्नको लागि हो। कर्मातीत अवस्था नभएसम्म टाइम पास गर्नको लागि यो एउटा खेल बनेको छ। कर्मातीत अवस्था आउँछ, बस पुग्यो, तिमीलाई यही याद रहनेछ। हामी आत्माले 84 जन्म पुरा गर्यौं, अब हामीलाई फर्केर घर जानु छ। फेरि आएर नयाँ सतप्रधान दुनियाँमा सतप्रधान पाठ खेल्नेछौँ। यो कुरा बुद्धिमा, यो ज्ञान बुद्धिमा लिएका छौँ। यसमा चित्र आदिको आवश्यकता छैन। जस्तै वकिलले कति पढ्छन् भने वकिल बन्छन्, जुन पाठ पढ्छन्, जस्तै वकिलले कति पढ्छन् वकिल बन्छन्, बस जुन पाठ पढे त्यो खतम। अर्थात् के त भन्दा जुन पढ्छन् पढिसकेर त्यो बनिसकेपछि पढेको कुरा सक्यो भन्नुहुन्छ। प्रारब्ध भोग्छ उसले, जागिर खान्छ भन्नुभयो। रिजल्ट निस्क्यो प्रारब्धको। तिमीले पनि पढेर फेरि गएर राज्य भाग्य पाउनेछौ, त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। यी चित्रहरूमा पनि सही वा गलत के हो यो अहिले तिम्रो बुद्धिमा छ। बाबा बसेर सम्झाउनुहुन्छ लक्ष्मीनारायण को हुन्, यी विष्णु को हुन्। विष्णुको चित्रमा मानिसहरू अल्मलिन्छन्, नबुझिकन गरेको पूजा पनि व्यर्थ जस्तै हुन्छ, केही पनि बुझ्दैनन्। जस्तै विष्णुलाई चिन्दैनन्, लक्ष्मीनारायणलाई पनि चिन्दैनन्, ब्रह्मा विष्णु शङ्करलाई पनि चिन्दैनन्। ब्रह्मा त यहाँ छन्, यिनी पवित्र बनेर शरीर छोडेर जानेछन्। यिनलाई यो पुरानो दुनियाँसँग वैराग्य छ। यहाँको कर्मबन्धन दुःखदायक छ। अब बाबा भन्नुहुन्छ आफ्नो घर जाउँ, त्यहाँ दुःखको नाम निशाना हुने छैन। पहिला तिमी आफ्नो घरमा थियौ, फेरि राजधानीमा आयौ। अब बाबा फेरि आउनु भएको छ पवित्र बनाउनको लागि। यस समयमा मानिसहरूको खानपान आदि अशुद्ध छ, के के चिज खाइरहन्छन्। त्यहाँ देवताहरूले यस्ता चिजहरू कहाँ खान्छन् र? हेर भक्तिमार्ग कस्तो छ, मानिसको बलि पनि बलि चढाउँछन्। बाबा भन्नुहुन्छ ड्रामा यस्तो बनेको छ। पुरानो दुनियाँबाट फेरि नयाँ दुनियाँ अवश्य बन्नु छ। अहिले तिमीलाई थाहा छ हामी सतोप्रधान बनिरहेका छौँ। यो त बुद्धिले जान्दछ नि। यहाँ त चित्र नभए अझ राम्रो, नत्र मानिसहरूले धेरै प्रश्न सोध्छन्। बाबाले 84 जन्मको चक्रको विषयमा सम्झाउनु भएको छ। हामी यसरी सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्र बन्छौँ, यति यति जन्म लिन्छौँ। यो कुरा बुद्धिमा राख्नुपर्ने हुन्छ। तिमी बच्चाहरूले सूक्ष्म वतनको रहस्य पनि बुझेका छौ। ध्यानमा सूक्ष्म वतनमा जान्छौ, तर त्यसमा न योग छ न ज्ञान छ। यो केवल एक प्रचलन हो। सम्झाइन्छ कसरी आत्मालाई बोलाइन्छ। फेरि जब आत्मा आउँछ तब रुन्छन्, पश्चाताप हुन्छ। हामीले बाबाको भनाइ मानेनौँ। यी सबै कुरा बच्चाहरूलाई सम्झाउनको लागि हो, जसबाट पुरुषार्थमा लागिराखुन्, गल्ती नगरून्। बच्चाहरूले सदा यो अटेन्सन राख्नु छ। हामीले आफ्नो टाइम सफल गर्नु छ, समय व्यर्थ गुमाउनु छैन। अनि मात्रै मायाले गल्ती गराउन सक्दैन। बाबाले पनि सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू समय व्यर्थ नगुमाऊ, धेरैलाई मार्ग बताउने पुरुषार्थ गर, महादानी बन। बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। जति पनि आउँछन् उनीहरूलाई यो सम्झाउ र 84 को चक्रको विषयमा सम्झाउ। विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ, संक्षेपमा सारा चक्र बुद्धिमा रहनुपर्छ। तिमी बच्चाहरूलाई भित्र खुसी हुनुपर्छ। अब हामी यो फोहोरी दुनियाँबाट छुट्छौँ। मानिसहरूले सम्झन्छन् स्वर्ग नर्क यहीँ छ। जोसँग धेरै धन छ उनीहरूले सम्झन्छन् हामी स्वर्गमा छौँ, राम्रो कर्म गरेका छौँ, त्यसैले सुख मिलेको छ। अहिले तिमीले धेरै राम्रो कर्म गर्छौ, जसबाट तिमीले 21 जन्मको लागि सुख पाउँछौ। उनीहरूले त केवल एक जन्मको लागि सम्झन्छन् हामी स्वर्गमा छौँ। बाबा भन्नुहुन्छ यो अल्पकालको सुख हो, तिम्रो सुख 21 जन्मको लागि हो। जसको लागि बाबा भन्नुहुन्छ सबैलाई बाटो देखाउँदै जाऊ। बाबाको यादबाट नै तिमी निरोगी बन्छौ र स्वर्गको मालिक बन्छौ। स्वर्गमा हुन्छ राज्य भाग्य, त्यसलाई पनि याद गर। राज्य भाग्य थियो, अहिले छैन, भारतवर्षकै कुरा हो। बाँकी त हुन् उपकथाहरू, अन्त्यमा सबै जानेछन्, फेरि हामी आउनेछौँ नयाँ दुनियाँमा। अब यो सम्झाउनको लागि चित्रहरूको आवश्यक कहाँ छ र? यो केवल बुझाउनको लागि मूल वतन सूक्ष्म वतन देखाइन्छ, सम्झाइन्छ। बाँकी यी त सबै भक्ति मार्गले यही चित्र आदि बनाएका हुन्, भक्ति मार्गकाले चित्र आदि बनाएका हुन्। त्यसैले हामीले पनि फेरि सुधारेर बनाउनु पर्छ, नत्र भन्छन् तिमी त नास्तिक हौ। त्यसैले सुधार गरेर बनाइएको छ।
ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना। वास्तवमा यो पनि ड्रामामा नुच छ। कसैले कहाँ के गर्छ र? वैज्ञानिकले पनि आफ्नो बुद्धिले यी सबै बनाउँछन्। हुन त कसैले जतिसुकै बम नबनाऊ भन्योस् तर पनि बनाउँछन्। जोसँग धेरै छन् उनीहरूले समुद्रमा हाले भने फेरि हामी बनाउँदैनौँ भन्छन् उनीहरूले। उनीहरूले राखेका छन् भने फेरि अरूले पनि अवश्य बनाउँछन्, किनकि विनाश त हुनु नै छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ सृष्टिको विनाश त अवश्य हुनु नै छ, लडाइँ पनि अवश्य लाग्नु नै छ, विनाश हुन्छ, फेरि तिमीले आफ्नो राज्य लिन्छौ। अब बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू सबैको कल्याणकारी बन। तिमी विश्व कल्याणकारी हौ नि। बच्चाहरूलाई आफ्नो उच्च तकदिर बनाउनको लागि बाबाले श्रीमत दिनुहुन्छ, आफ्नो सबै कुरा बाबाको नाममा सफल गर। किसी की दबी रहे धूल में किसी की राजा खाए। धनी स्वयं बाबा हुनुहुन्छ भन्नुहुन्छ, प्यारा बच्चाहरू अब ईश्वर अर्थ खर्च गर। यो रुहानी हस्पिटल युनिभर्सिटी खोल, त्यसबाट धेरैको कल्याण हुनेछ। धनीको नाउँमा तिमीले खर्च गर्छौ, जसको रिटर्नमा फेरि 21 जन्मको लागि तिमीलाई मिल्छ। यो दुनियाँ नै खतम हुनु छ, त्यसैले धनीको नाउँमा जति हुन सक्छ सफल गर। धनी शिव बाबा हुनुहुन्छ, भक्ति मार्गमा पनि धनीको नाउँमा खर्च गर्थे। अहिले त डाइरेक्ट बाबा आउनु भएको छ। धनी शिव बाबाको ठुला ठुला युनिभर्सिटी खोल्दै जाऊ, जसबाट धेरैको कल्याण हुनेछ। 21 जन्मको लागि राज्य भाग्य पाउनेछौ, नत्र यो धन दौलत आदि सबै खतम हुनेछ। भक्ति मार्गमा खतम हुँदैन, अहिले त खतम हुनु छ। तिमीले खर्च गर, फेरि तिमीलाई रिटर्नमा 21 जन्मको लागि मिल्नेछ। धनी बाबाको नाउँमा सबैको कल्याण गर, त्यसबाट 21 जन्मको लागि तिमीलाई वर्षा मिल्नेछ। कति राम्रोसँग सम्झाउनुहुन्छ। फेरि जसको भाग्यमा छ उनीहरूले खर्च गर्छन्, आफ्नो घरबार पनि सम्हाल्नुपर्छ। ब्रह्मा बाबाको पाठ नै यस्तै थियो, एकदम जोडले नसा चढ्यो, वैराग्य आयो। भगवानले बादशाही दिनुहुन्छ भने यो गदाई के हो र भनेर सबै कुरा छोडिदिनु भयो। तिमीहरू सबै बादशाही लिनको लागि बाबाको पासमा बसेका छौ भने अब ब्रह्मा बाबालाई फलो गर न। थाहा छ यिनले कसरी सबै छोडिदिए, नसा चढ्यो, अहो हामीलाई विश्वको राज्य भाग्य मिल्छ। अल्फाको अल्लाह मिल्यो भने बेलाई पनि राज्य भाग्य दियो, राज्य भाग्य थियो, कम थिएन, राम्रो समृद्धि धन्दा आदि थियो। अब बाबालाई, अब तिमीलाई यो राज्य भाग्य मिलिरहेको छ, त्यसैले धेरैको कल्याण गर। पहिला भट्टी बन्यो, फेरि कोही पाकेर तयार भए, कोही काँचै रहे। गभर्मेन्टले नोट बनाउँछ भने ठिक भएन, बनेन भने गभर्मेन्टले जलाइदिनुपर्छ। पहिला त चाँदीका रुपियाँ चल्थे, सुन र चाँदी धेरै थियो। अहिले त के के भइरहेको छ, कसैको राजाले खाइदिन्छन्, कसैको डाकुले खाइदिन्छन्, डाका पनि हेर कति लाग्छन्, अनिकाल पनि पर्नेछ। यो हो नै रावणको राज्य, रामराज्य सतयुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई यति उच्च बनाए फेरि कङ्गाल कसरी बन्यौ? अहिले तिमी बच्चाहरूलाई यति ज्ञान मिलेको छ, त्यसैले तिमीलाई धेरै धेरै खुसी हुनुपर्छ। दिन प्रतिदिन खुसी बढ्दै जानेछ। जति जति यात्राको नजिक हुनेछौ त्यति त्यति तिमीलाई खुसी हुनेछ। तिमीलाई थाहा छ शान्तिधाम सुखधाम सामुन्ने खडा छ, वैकुण्ठका वृक्ष देखिरहेका छन्। बस अब हामी पुग्यौँ कि पुग्यौँ। अच्छा, मिठे मिठे सिकिलाले बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आफ्नो टाइम सफल गर्न अटेन्सन राख्नु छ। मायाले गल्ती नगराओस्, यसको लागि महादानी बनेर धेरैलाई बाटो देखाउनमा बिजी हुनु छ। 2 नम्बर, आफ्नो तकदिर उच्च बनाउनको लागि धनीको नाउँमा सबै कुरा सफल गर्नु छ, रुहानी युनिभर्सिटी खोल्नु छ। वरदान छ, उच्च भन्दा उच्च बाबालाई प्रत्यक्ष गर्ने शुभ र श्रेष्ठ कर्मधारी भव। जसरी दाहिने हात बच्चा सदा शुभ र श्रेष्ठ कर्म गरिन्छ, त्यसै गरी तिमी दाहिने हात बच्चाहरू सदैव शुभ वा श्रेष्ठ कर्मधारी बन। तिम्रो हरेक कर्म उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्नेवाला होस्, किनकि कर्मले नै सङ्कल्प वा बोलीलाई प्रत्यक्ष प्रमाणको रूपमा स्पष्ट गर्दछ। कर्मलाई सबैले देख्न सक्छन्, कर्मद्वारा अनुभव गर्न सक्छन्। त्यसैले चाहे रुहानी दृष्टिद्वारा, चाहे आफ्नो खुसीको रुहानियतको चेहराद्वारा बाबालाई प्रत्यक्ष गर, यो पनि कर्म नै हो।
स्लोगन, रुहानियतको अर्थ हो नयनमा पवित्रताको झलक र मुखमा पवित्रताको मुस्कान होस्। रुहानियतको अर्थ नै हो नयनमा पवित्रताको झलक र मुखमा पवित्रताको मुस्कान होस्। अच्छा, ओम शान्ति।